नमस्कार, म बोधराज पाठक, बेनिघाट रोराङ गाउँपालिकाको शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख। बेनिघाट रोराङ गाउँपालिकाले शिक्षाको क्षेत्रमा निकै आक्रामक ढङ्गले काम गरिरहेको छ, नतिजा देखिने गरी पनि काम गरिरहेको छ। खास गरिकन यो गत सालको उपलब्धिलाई म यहाँ जोड्न चाहन्छु। 2081 साललाई बेनिघाट रोराङ गाउँपालिकाले शैक्षिक सुधारको वर्ष, सिकाइ सुधारको वर्षको रूपमा घोषणा गरिसकेपछि धेरै कामहरू पालिकाले गर्यो। जसको फलस्वरूप म नतिजालाई नै भन्न चाहन्छु। नतिजाका हिसाबले यो प्रमुख बिन्दुहरू कक्षा 5 को नतिजा 3.26 ले वृद्धि गर्न सफल भयो। कक्षा 8 को नतिजा भन्ने हो भने 24.37 ले बढोत्तरी गर्न सफल भयो। माध्यमिक शिक्षा परीक्षा सीको नतिजालाई हेर्ने हो भने 31.28% ले हामीले अगाडि ल्याउन सफल भयौँ र कक्षा 12 को नतिजामा चाहिँ 10.62% ले हामीले वृद्धि गर्न सक्यौँ। हामीले सिकाइ सुधारको वर्षको रूपमा अवलम्बन गरेका थियौँ। यो वर्षमा झन्डै वित्तीय प्रगति शिक्षा क्षेत्रको 93% र भौतिक प्रगति त हामीले 100% नै गर्न सफल भयौँ। यसो गर्दै गर्दाखेरिमा अरू प्रशासनिक कामहरू, अरू वडागत आवासीय विद्यालयलाई एकदम व्यवस्थित गर्ने कुराहरू, करेसाबारीका कुराहरू, फुलबारीका कुराहरू, अनि प्राविधिक स्कलरसिप दिने कुराहरू, विद्यालयको ड्रप आउट रेटलाई घटाउने कुराहरू, यी धेरै कुराहरू हामीले गर्न सफल भएका छौँ। हामीले धेरै काम गरेका छौँ र म संक्षिप्तमा यो वर्षको चाहिँ योजनालाई म प्रकाश पार्न चाहन्छु। यो वर्ष खास गरिकन 5 आरलाई जोडेका छौँ हामीले। यो वर्ष 5 आरको सुधारको वर्ष भनेर हामीले जोडेका छौँ। एउटा आर हो रेकर्ड किपिङ। यो शिक्षा शाखाको पनि र विद्यालयको पनि यो अभिलेखलाई एकदमै व्यवस्थित गर्ने, कम्तीमा पनि 10 वर्षसम्म जोगिने गरी चाहिँ अभिलेख राख्ने र अभिलेख भनेको कुरा इतिहास चाहिँ राख्ने कुरा हो। त्यसलाई हामीले यो रेकर्ड किपिङलाई बलियो बनाउने वर्षको रूपमा लिएका छौँ। र अर्को कुरा रिपोर्टिङ प्रणालीलाई एकदम चुस्तता दिने, राम्रो गर्ने, त्यस अन्तर्गतको पहिलो साधन भनेको इमिस नै हो। विद्यालयले इमिसलाई राम्रोसँग चाहिँ महत्त्व दिने, हामीले पनि विद्यालयले भरेको इमिसलाई राम्रोसँग चाहिँ नियमन गर्ने र तत्तत् निकायमा तत्तत् व्यक्तिमा गर्नुपर्ने रिपोर्टिङ प्रणालीलाई हामी सुधार गर्ने भन्नेमा लागेका छौँ। र अर्को भनेको यो रिटेन्सन भन्छ, टिकाउ दर भन्छ। यो विद्यार्थी टिकाउ दर र शिक्षक टिकाउ दरलाई पनि यो वर्ष हामीले रणनैतिक हिसाबले अगाडि बढाउने योजना बनाएका छौँ। र अर्को शिक्षा विकास भनेको कुरा, शिक्षा क्षेत्र भनेको कुरा समन्वय, सम्बन्ध सुधारले मात्रै हुन्छ। त्यसो हुनाले रिलेसन बिल्डअप अर्को आरको रूपमा हामीले लिएका छौँ। विद्यालयले यो पूर्व विद्यार्थी मञ्च गठन गर्ने, त्यसपछि गएर यो जन्मोत्सव कोष खडा गर्ने आदि इत्यादिदेखि लिएर गाउँपालिकाले पनि विभिन्न सङ्घ संस्थासँग हातेमालो गर्ने चाहिँ आग्रह गर्ने, यसरी चाहिँ विद्यालयले पनि फन्ड कलेक्सन गर्ने र पालिकाले पनि प्राविधिक सहयोग जुटाएर विद्यालयको कक्षा कोठालाई नै हिट गर्ने, विद्यार्थीलाई केन्द्रबिन्दुमा राखेर सिकाइ उपलब्धि नै बढाउने हिसाबले चाहिँ हामी अगाडि बढाएका छौँ। र अन्तिममा रिफर्म अफ लर्निङ भन्छ, सिकाइ सुधारलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर विभिन्न रणनीतिक हिसाबले चाहिँ अगाडि बढ्ने चाहिँ हाम्रो योजना छ। र अर्को कुरा, सबभन्दा ठुलो कुरा त शिक्षकलाई खुसी नबनाइकन यो सिकाइ उपलब्धि को अगाडि बढ्दो रहन्छ। हामीले जस्तो दुर्गम भेगमा शिक्षकहरू टाढाबाट आउने, बसाइ अत्यन्तै कष्टप्रद अवस्था छ। त्यसैले वार्ड नम्बर 1 मा यो वर्ष शिक्षक आवासको स्थापना गर्ने भन्ने गाउँपालिकाले योजना बनाएको छ र अब छिट्टै वार्ड नम्बर 1 मा शिक्षक बस्ने घर चाहिँ त्यहाँ बन्दैछ। र अर्को कुरा चाहिँ अब पालिकाले मिसन टु 4GP अभियान पनि यो वर्षदेखि लागू गरेको छ र यो भदौ महिनाको 27 गते प्रत्येक विद्यालयबाट त्यो विद्यालयले अत्यन्तै राम्रो, आफूले राम्रो ठानेका अब्बल 55 जना विद्यार्थीलाई गाउँपालिका पठाउँछ। गाउँपालिकाले प्रत्येक विषयको प्रश्नपत्र निर्माण गरेर ती विद्यालयले अब्बल ठानेका 55 जना विद्यार्थीलाई चाहिँ प्रत्येक महिना परीक्षा लिन्छ।
उत्तर पुस्तिका परीक्षण गर्छ र चाहिँ सुझावसहित पृष्ठपोषणसहित त्यो उत्तर पुस्तिका विद्यालयलाई पठाउँछ, जसले गर्दाखेरिमा अर्को वर्ष कम्तीमा पनि दुई चारजनाको मात्रै जिपिए 4 आइदियो भने पनि ती अब्बल विद्यार्थीहरूको पनि चाहिँ राम्रो हुने, अभिभावक पनि खुसी हुने र गाउँपालिकाको mission to nearest to 4 GPA अभियान पनि सफल हुने भन्ने कुरा चाहिँ हामीले अवलम्बन गरेका छौँ। अब अर्को कुरा भनेको बेकारबाट आविष्कारलाई निरन्तरता दिने, यो दिगो विकाससँग जोडिएको विषय हो। यो विद्यालय परिसर सफा नभइकन कुहिने र नकुहिने फोहोर विद्यालयमा छुट्याउन विद्यार्थीले नजानेसम्म चाहिँ विद्यालय सफा हुँदैन र विद्यार्थीलाई विद्यालयमा फोहोरबाट चाहिँ बेकारबाट आविष्कारको तालिम पनि दिएका छौँ। यो वर्ष निरन्तर रूपमा तालिम पनि दिन्छौँ र ती विद्यार्थीले तालिम लिएपछि आफ्नो टोलमा, आफ्नो गाउँमा गएर, आफ्नो समुदायमा गएर बैठक राख्ने, आफ्नो गाउँ टोल छिमेक सरसफाइ राख्ने र त्यसपछि गएर घरमा पनि अभिभावकलाई, आमा बुबालाई कुहिने फोहोर चाहिँ यतापट्टि, नकुहिने फोहोर यतापट्टि भनेर यो सरसफाइसँग जोडिएको विषयलाई पनि यो बेकारबाट आविष्कार कार्यक्रम मार्फत जोड्ने र योग शिक्षालाई पनि प्रत्येक विद्यालयमा गएर सँगसँगै जोड्ने योजना गाउँपालिकाले बनाएको छ। र अहिले प्रयोगात्मक अङ्क जुन 50 मध्ये यो बेकारबाट आविष्कारको जुन फोहोरजन्य पदार्थको व्यवस्थापन यो सरसफाइ अभियानलाई 5 अङ्क चाहिँ स्कुलले दिने भन्ने कुरालाई गाउँपालिकालाई जोडेर विद्यालयहरूलाई पनि ओरिएन्टेसन गरिरहेको अवस्था छ। धेरै कुराहरू छन्। शैक्षिक संवाद कार्यक्रमलाई पनि अगाडि बढाउने भन्ने गाउँपालिकाको योजना छ। यो अन्तर्गत चाहिँ के छ भने विद्यालयका प्रहरीलाई बोलाउने, शिक्षक साथीहरूलाई बोलाउने, विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूलाई बोलाउने र अनि गएर गाउँपालिकाको अध्यक्षज्यू, उपाध्यक्षज्यूले प्रश्नहरू सोध्ने अनि गएर जिज्ञासाहरू सोध्ने र उहाँहरूले जवाफ दिने र तपाईँहरूको विद्यालयको चाहिँ एउटा रणनीतिहरू, नयाँ चाहिँ अभ्यासहरू, स्कुललाई राम्रो बनाउनको लागि के योजना छ भनेर गाउँपालिकाले सोध्ने र चाहिँ गाउँपालिकासँग पनि विद्यालयका आवश्यकताको बारेमा पनि उहाँहरूले डिमान्ड गर्ने, आवश्यकता महसुस गराउने गरेको चाहिँ भलाकुसारी छलफललाई चाहिँ शैक्षिक संवाद भनेर यो वर्ष चाहिँ प्रत्येक 2 महिनामा एकपटक चाहिँ छलफल गर्ने, भलाकुसारी गर्ने। यसो गर्न सकियो भने प्रहका समस्याहरू, विद्यालयका समस्याहरू पनि बोध हुने र विद्यालयमा कुन प्रकारको चाहिँ समस्या समाधान गर्न सकिन्छ भन्ने कुरालाई पनि जोड्न सकियो भने अर्को ढङ्गले पनि यो शिक्षा सुधारको अभियानलाई अगाडि बढाउन सकिन्छ कि भन्ने योजना पनि गाउँपालिकाको छ।